र म ठिकै छु, म घर पुगेँ भनेर चाहिँ मेरो शुभचिन्तकहरूलाई जनाउनुको लागि चाहिँ लाइभ आएको। भर्खर एक घन्टा जस्तो भयो घर आइपुगेको र घर आएँ, अलिअलि मिडियाहरू पनि हेरेँ हो। र अलिकति हिजो के भयो तपाईँहरूलाई भन्छु। हिजो अब लप्चु पेसोक नाङ्दासम्म चाहिँ म लगातार जोगाजोग थिएँ साथीभाइहरूसँग कि म यहाँ आइपुगेँ, ल तयारी गर्दै गर्नु भनेर। मेरो साथीभाइहरू पनि चौरस्तामा तयार गर्दै थियो। हेर्नुहोस् है, दिले कि होइन, म तयार गर्दै थिएँ। अनि तपाईँहरूलाई थाहै छ म बिहान केही खाँदिनँ, अन्त डाइरेक्ट दार्जिलिङ पुगेर ब्रन्च खाएर चाहिँ त्यहाँबाट म आन्दोलन गर्छु भनेर चाहिँ त्यही सरसल्लाह हुँदै थियो। र जस्तो साथीभाइहरूसँग सरसल्लाह गरेँ फोनमा, सायद मेरो फोन सर्भिलेन्समा थियो होला, फोनमा बात मारिसकेको 5 मिनट बाद छमेलमा घापे पक्रिहाल्यो। पक्रिनु पनि मलाई डाइरेक्ट अरेस्ट भए त म गाडीबाट उत्रिन्थिनँ, तर तपाईँसँग अलिकति सर बात मार्नुहुन्छ, एकछिन आइदिनुहोस् न भनेर चाहिँ गाडी रोकेर चाहिँ मलाई निकालेर चाहिँ भित्र लग्यो। त्यहाँबाट गाडी छोडिदियो, मेरो सामान पनि गाडीसँगै गयो। कालेबुङबाट दार्जिलिङ जाने फर्स्ट गाडी क्या मोक्तान लिएको छ नि अगाडि 7 माइलको दाजु, उहाँको गाडीमा। अन्त बादमा फेरि सामान त ल्याइदियो, तर त्यहाँनिर बुझ्दै जाँदा डिटेन भयो। डिटेन गरेपछि अब त्यहाँनिर अफसरहरू आयो, आइबीबाट पनि आयो। त्यहाँबाट एकछिन बादमा सरसल्लाह गरेर मलाई छमेलको त क्याम्प हो र रङ्गलीहट पुलिस स्टेसन लग्यो। त्यहाँनिर अब लाँदा ओर्दा 11 बजिसकेको थियो। म त खाना केही खाएर त आन्दोलन गर्नु पर्थ्यो नि त। अघि मिडियाले भनेको जस्तो क्या 24 घन्टा पनि भोक खप्नु नसक्ने भनेर चाहिँ आरोप लाउँदै थियो। पुलिसले सोध्यो तपाईँको आन्दोलन गर्नु अगाडि के खानुहुन्छ ल, लास्ट सप्प खानुहोस् भन्नुभयो। मैले नि एकदम खुल्ला मनले दिनुहोस्, म लास्ट सप्प खाएर चाहिँ त्यहाँबाट म आन्दोलन गर्नु छ निरन्तर रूपले भनेर चाहिँ परोठा, प्लेन परोठा बनाइदिनु भएको थियो, सब्जी चिया दिनुभयो। 11 बजी, 11:30 बजी मैले खाएँ। त्यहाँबाट चाहिँ 12 बजेर 12 मिनटदेखि मैले सुरु गरेँ, इमान्दारीपूर्वक सुरु गरेको नि। ढाँटछल गर्ने हो भने त गोजीमा काजुहरू बोकेको हुन्थ्यो होला, चक्लेटहरू बोकेको हुन्थ्यो होला। त्यहाँ पुलिसले पनि त टाइम टु टाइम मलाई के खानुहुन्छ, अनसन तोड्छ कि भनेर, के खानुहुन्छ के ल्याइदिउँ भनेर सोध्दै थियो नि। इमोसनली पनि दबाब होइन नि, हुँकार पिटेर दबाब होइन, इमोसनली अनसन तोडिन्छ कि भनेर उहाँहरूले सोध्नु हुँदै थियो। मलाई थाहा थियो नि। मैले एक बोतल पानीबाट सुरु गरेँ नि आन्दोलन, होइन। दिउँसो म इन्टेलिजेन्स मात्रै भनेर सम्बोधन गर्छु है, म हरेक डिपार्टहरू भन्दिनँ। एक ग्रुप इन्टेलिजेन्स आउनुभयो चौरस्तामा, मेरै साथीभाइहरू जो तयार गर्नु हुँदै थियो एकजनाले लिएर आउनुभयो, मेरो अनसनलाई विथड्र गरोस् भनेर दबाब सृजना गर्नु, यो सब कुराहरू कसैलाई थाहा छैन नि, होइन। र पनि म मानिनँ। यो भूभाग विषयमा अझै मैले स्पष्टीकरण दिएँ, मैले किन आन्दोलन गर्नु पर्दैछ भनेर। उहाँहरूले भन्नुभयो तपाईँले जे गर्नुहुँदैछ ठिकै गर्नुहुँदैछ, तर हामी यसरी मर्नु चाहिँ दिँदैनौँ तपाईँलाई, किनभने तपाईँको लागि मिडिया आएको छैन, मिडियालाई हामीले खबर दिएको थियौँ। सुन्नुहोस् है, जतिले नि हिजो एकदमै ढिलो करकापले न्युज बनायो नि, त्यो सबै फोटोहरू चाहिँ पत्रकार आएर खिचेको होइन नि त, इन्टेलिजेन्सले फोटो खिचेर चाहिँ न्युज च्यानलमा दिएको। अनि त्यही न्युज मात्रै चलाइकिन, ताकि भवेश पकडा पर्यो भनेर चाहिँ जनतामा सन्तास डर फैलाउनु कोही पनि नआओस् भनेर त्यति मात्रै न्युज चलाउनु दिएको। अनि यहाँनिर पत्रकारिताको कुरा गर्छ। रेक्टिफाई गर्नुहोस् त्यो फोटोहरू, कुनै पत्रकारले खिचेको होइन, इन्टेलिजेन्सले खिचेको फोटोहरू हो। यदि इन्टेलिजेन्सले त्यतिकै ढाकछोप गर्नु हो भने च्यानलहरूलाई दिन्थ्यो होला त्यो फोटोहरू। यो जनतामा सन्तास डर फैलाउनु कसै पनि अगाडि नहोस् भन्नुको लागि त हो, होइन। अनि त्यहाँबाट पनि त्यो ठुलो हाई लेभलको टोली क्या इन्टेलिजेन्सको, मैले फेरि भने डिपार्टको नामहरू भन्दिनँ, उहाँहरू आयो सम्झाउनु भयो, मैले पनि तर्कातर्की दिएँ, उहाँहरू जानुभयो, तपाईँको फेरि हाई लेभलमा हामी खबर पुऱ्याउँछौँ भनेर उहाँहरूले यति पनि भन्नुभयो। दिल्लीसम्म प्रेसर क्रिएट भयो। यो खुसीको कुरा हो, किनभने जनाउनु थियो नि त, यो भूभाग अझै पनि भारतमा इन्टिग्रेट भएको छैन भनेर जनाउनु थियो नि त दिल्लीलाई, जनाएँ नि त मैले। अनि त्यसको बादमा पनि रङ्गली रङ्गलियट सन्नाटा, पहाडको कोही पनि आएन त। त्यति मात्रै होइन, आज बिहान रङ्गली रङ्गलियटबाट दार्जिलिङ लग्यो नि त डिएम अफिसमा, एडिएमको थ्रुबाट चाहिँ मलाई त्यहाँनिर केरकार गर्ने, कागजमा के कसो केस गर्ने, केस गऱ्यो भने कन्टेस्ट गर्ने, या पर्सनल बेल बन्डमा साइन गरेर निस्किने, या आन्दोलन विथड्र गर्ने, यो सब कुरा पनि दार्जिलिङमा भवेशलाई डिएम अफिसमा ल्याउँदैछ भनेर मेरो इन्टेलिजेन्सपट्टिको शुभचिन्तकहरूले प्रत्येक मिडियालाई खबर गरिदिँदा मिडियाको जवाब के थियो सुन्नुहोस्। हामी त आज भ्याउँदैनौँ न भनेको एउटा पनि मिडिया होइन, दार्जिलिङभरिको मिडियाहरूलाई खबर दिएको थियो इन्टेलिजेन्सले। हामी त आज भ्याउँदैनौँ न, हाम्रो चौरस्तामा के काम छ, कहाँनिर के काम छ भनेर चाहिँ मिडिया नआइदिएको मिडियाले ढाकछोप गर्यो। किन जनता समक्ष आउनै दिएको छैन? यो एक्लो कुकुर मरोस् कि बिरालो मरोस् हामीलाई चिन्तै छैन भन्ने यो विचारधारा छ पहाडको नेता अनि पहाडको मिडियाहरूले। अनि मलाई सवाल जवाब गरेर के सोध्छ, नाथे 24 घन्टा भोक खप्नु नसकेको अरे। भाइ, भोक हडताल बस्नुको लागि भवेश त ट्रेन्ड हो, फिजिकली ट्रेन्ड हो। कति महिना भयो फिजिकली ट्रेन्ड, कति कति घन्टा भोकै बस्दा जिउलाई चाहिँ ब्यालेन्स गर्नुको लागि त्यतिको ट्रेन्ड हो जिउ। अनि डिएम अफिस लानु अगाडि मलाई मेडिकलमा लाँदाखेरि पनि त्यत्रो घन्टा 24 घन्टा बित्दाखेरि पनि मेरो प्रेसर नर्मल थियो। किन? मैले मेरो जिउ मेन्टेन गरेको थिएँ। जिउ मेन्टेन गर्दा गर्दा पनि मेरो यो सबै सही जाँदा जाँदा पनि मैले किन विथड्र गर्नु पर्यो? बुझ्नुहोस् न, प्रेसर त एकजनाले त दिँदैछ नि दिल्लीसम्म, तर यहाँको भोट बिग्रेता नेताहरू अनि नेतासँग सिन्डिकेट चलाउने पत्रकारहरू जनता समक्ष बुझाइदियो। जनता रङ्गली रङ्गलियटमा आएन, जनता आएन, नेता आएन, मिडिया आएन। दार्जिलिङमा विक्रम बाङदेललाई चाहिँ सिक्किममा पक्रेर लाँदा चाहिँ विक्रम बाङदेल हिरो, तर भवेशले गोर्खाल्यान्डको लागि आन्दोलन गरेर विथड्र गर्दाखेरि चाहिँ भवेश भोकमारी। यस्तो दाग, म भोकमारी भने त विमल गुरुङ जस्तोहरू, विमल गुरुङहरू जस्तोले ढाँटेर आन्दोलन गर्नु हो भने त मेरो गोजीमा त चक्लेट, काजु, पिस्ता बदम हुन्थ्यो। नाथे एलिगेसन लाउँछ, गर्नु त कहाँ हो कहाँ हो। यतिको आन्दोलन गर्दाखेरि पनि मैले के देखाएँ? हो, मैले आन्दोलन विथड्र गरेँ, एक स्टेप फुट ब्याकमा आएँ म, तर आन्दोलनको मुद्दा के थियो? आउँदो मनसुन सेसनमा गोर्खाल्यान्डको प्राइभेट मेम्बर बिल मेरो जिम्मा हो कि सांसदहरूको जिम्मा हो कि भाजपा सरकारको जिम्मा हो कि भाजपा सरकारलाई यहाँ निरन्तर जिताइरहने नेताहरूको जिम्मा हो? किन बोल्दैन पत्रकारहरू? किन सवाल जवाब गरेन? अनि जनतालाई डर देखाउने समाचार मात्रै जब इन्टेलिजेन्सले दिएपछि त्यति मात्रै किन देखायो? 2023मा नि त्यही हो, 2025मा नि त्यही हो। अनि लास्टमा चाहिँ लाज पचाएर मलाई भोकमारी भनेर चाहिँ मलाई डोमिनेट, मलाई ह्युमिलेट, कस्तो अचम्म लाग्दो छ। भित्रको कुराहरू त के के छ, पहाडको राजनीति नाङ्गै छ वास्तवमा भन्नु हो भने, त्यो सब कुरा पनि थाहा छ। तर साथ पाएँ मैले, लु साथै पाइनँ अरे नि त। जतिको मेरो आन्दोलनले सरकार, सांसद, विधायक अनि पहाडको नेतृत्वहरूलाई दबाब दिँदै थिए, त्यो दबाब पुर्याइदियो त्यहाँसम्म पत्रकारहरूले। अनि सवाल जवाब गर्यो। मेरो आन्दोलन विषयमा त सवाल जवाब गरेन नि, तर गोर्खाल्यान्डको प्राइभेट मेम्बर बिल अनि मनसुन सेसन विषयमा आजसम्म त सवाल जवाब गरेन। आउँदो दिनसम्म पनि के मेरो आन्दोलन फेल खायो, बास यो ढोङ्गी सक्यो भन्ने, मेरो आन्दोलन ढोङ्गी। अनि यो मनसुन सेसन चाहिँ के, गोर्खाल्यान्डको प्राइभेट मेम्बर बिल चाहिँ के? फ्याक्टहरू बुझ्नुपर्छ, फ्याक्चुअल एभिडेन्स कुराहरू अगाडि राख्नुपर्छ। एकजनालाई भुकमारी भन्नुन्जेल सवाल जवाब गर्नु सक्ने पत्रकारहरूले पहाडको सांसद, विधायक, भाजपालाई जिताउने नेताहरू, बारम्बार जनताको भोट बेच्ने नेताहरू, बारम्बार आन्दोलन बिथोलेर नेगोसिएसन गरेर व्यवस्था थाप्ने नेताहरूलाई सक्छ यसरी सोध्नु सवाल जवाब? एकछिनै घुसी लात खान्छ। अनि त्यही डर भएर सोध्दैन। अनि हामी इमान्दार हुँदाखेरि चाहिँ फेरि उल्टा एलिगेसन क्या, केही हुँदैन त्यस्तो एलिगेसनले। मसँग त साँच्चै नै पत्रकार होस् कि जोसुकै होस्, राम्रो बोल्छ, राम्रो जवाब दिन्छु। उनीहरूले बेहोरा देखाउँछ, म नि त्यस्तै जवाब दिन्छु। अनि मैले नि कडाकडी बेहोरा जवाबै दिएँ। अनि अर्को कुरो, अर्को फेरि पत्रकारले सोधेको थियो, मेरो आन्दोलन विषय होइन, आउँदा आउँदै बाटोमै क्या, तपाईँले त बजगाई र अनित थापाको बैठक विषयमा चाहिँ एलिगेसन लागेछ अरे, उत्पात मचाएछ गैरीबासमा अरे। भाइ म विसल ब्लोवर हो, जनतालाई त्यतिको समाचार दिनु सक्छु भने अब त्यो समाचार कुन ठाउँमा गएर ठोकिँदैछ त्यहाँ सोध्नु सकेन। म सिधा भनिदिएको नि, म एउटा विसल ब्लोवर भएर यत्रो समाचार जनता समक्ष ल्याइदिँदैछु, तपाईँले मलाई दाग लाउनुको लागि कल रेकर्ड गरेर सोध्नु पर्ने कि अनित थापा अनि बीपी बजगाईलाई सोध्नु पर्ने? मैले बाटो देखाइदेऊ। यदि उनीहरू गलत होइन भने म माथि डेफमेसन केस लाग्नुपर्ने, कुन चाहिँलाई नोकरी लाग्छ भनेर त्यो विषयमा डेफमेसन लगाओस् न, सक्छ? सक्दैन नि त, किनभने यो सही हो नि त। कुन तारिक, कसको नाम भन्दैछु त सबै पत्रकारलाई, पत्रकारले खोजेको पनि छ, उल्टा मलाई फेरि पठाएछ, एउटा भिडियो बनाएर पठाइदिनुहोस् न, गैरीबासमा त होइन रहेछ, अर्कै ठाउँमा काम पाएको रहेछ भनेर। होइन, कस्तो पत्रकारिता? यत्रो इन्फर्मेसन दिएपछि कहाँ कहाँ खोज्नुपर्ने, को कसको नाम तान्ने छ, सबैलाई मिडिया समक्ष जनता अगाडि ल्याउनु पर्ने त पत्रकारहरूको काम हो नि त। उल्टा मलाई भनेर मैले अझै भिडियो बनाएर ए होइन रहेछ भन्नुपर्ने, कहाँ होइन हो, म विसल ब्लोवर भएर यत्रो तथ्य राखिदिएपछि तपाईँहरूको पनि खोज्ने जिम्मेवारी हो। अनि अर्को कुरो, आउँदा आउँदा खबर पाएँ, यत्रो दिनसम्म मौन बस्ने खरसाङ विधायकले चाहिँ नाना भाती लेख्ने एलिगेसनहरू लाउनेले चाहिँ कोर्ट केस गर्नु अरे। मैले कोर्ट केस गर्नुपर्ने कि मैले एलिगेसन लाएँ भनेर मलाई कोर्ट केस गर्नुपर्ने? यदि एलिगेसन हो भने सक्छ कोर्ट केस गर्नु खरसाङ विधायकले म माथि? सामसन तामाङको काण्डमा त प्रिभिलेज केस ठोके त सामसन तामाङमाथि खरसाङ विधायकले, त्यसरी केस ठोकेर देखाउ त म माथि यदि म गलत हो भने। भन्दैछु त, जतिको सिक्किम राजनीतिमा इमान्दार हुनुको लागि म माथि नार्को टेस्ट गर्नु भन्थ्यो नि, दुईजनालाई राखेर नार्को टेस्ट गरौँ न, होइन, दुधको दुध पानीको पानी भइहाल्छ। अनि अर्को कुरो, यो औरतहरू जस्तो फेसबुकमा पोस्ट लेखेर सफाइ नदिए पनि हुन्छ। दम छ खरसाङ विधायककोमा, केस ठोकौँ डेफोमेसनको, भवेशले मलाई दाग लगायो भनेर, होइन? म किन उल्टा मैले करप्सन गरेको छु भने मलाई केस ठोक्नु भनेर देखाइदिइरहेको छु त हौ मैले। इलेक्सन कमिसनको एफिडेभिट झुटो हुँदैन। इलेक्सन कमिसनको एफिडेभिट 2021 को नि देखाइदिएको छु, 2024 को नि देखाइदिएको छु। यदि त्यो झुटो हो भने त बजगाईले पो केस ठोक्नु पर्ने त म माथि र इलेक्सन कमिसनमाथि। बिचरा यत्रोबाट पोस्ट हालेर चाहिँ अम्ली ठहराइरहेको फोटो हालेर चाहिँ लेखेछ फेसबुकमा। कसलाई दिएको यस्तो धसहरू, चल्दैन यस्तो धसहरू। अनि यदि साँच्चै नै इमान्दार हो भने खै अहिलेसम्मको यत्रो आन्दोलन गर्दा म इमान्दार हो गोर्खाको लागि, गोर्खाल्यान्डको लागि, मेरोमा प्राइभेट मेम्बर बिल छ भन्ने चाहिँ खै त्यो प्राइभेट मेम्बर बिल मनसुन आयो त, दबाब छैन। अचम्म अचम्म लाग्दछ पहाडको पत्रकारिता, पहाडको नेताहरू फेसबुकमा सीमित। फेरि पनि भन्छु, दुख्मन छ, मैले आन्दोलन विथड्र गरेँ। किन विथड्र गरेँ? जनता तयार थिएन, जनतालाई तयार हुनु दिएन, जनतालाई अगाडि आउनु दिएन, पत्रकारिताको ढाकछोप, पहाडको बिकाउ नेताहरूको मौनताले गर्दा दोस्रो मदन तामाङ हत्याकाण्ड चाहिँ यो भविष्य हुँदैन। त्यसै बित्थामा क्या मूर्खता हो। ज्यानको लोभ होइन, तर फकटै ज्यान गएर चाहिँ अबै बादमा मरिसकेर चाहिँ घेवा खाँदै अन्य भविष्य ठिकै थियो भन्ने यो प्रकारको राजनीति चाहिँ मसँग चाहिँ हुँदैन। साथ दिन्छ गर्ने हो, आउँदो दिनमा पनि साथ दिन्छ गर्ने हो, साथ दिँदैन हुँदैन। अनि जनताले सबै बुझ्नुपर्छ हौ, जनता पनि बोल्नुपर्छ हौ। कतिको ढाकछोप हुँदैछ मिडियाबाट, कतिको बिकाउ नेताहरूको मौनता छ, किन बोल्दैन? मेरो विषयमा बोल्नु पर्दैन नि। मनसुन सेसन विषयमा बोलोस्, गोर्खाल्यान्डको प्राइभेट मेम्बर बिल विषयमा बोलोस्। गोर्खाल्यान्डको प्राइभेट मेम्बर बिल मेरो मात्रै होइन नि त, गोर्खाल्यान्ड पायो भने म मात्रै सजाउँछु भन्ने होइन नि त। यतिमा यति मलाई राजनीति पनि गर्नु छैन। राजनीति नै गर्नु हो भने त म फन्डिङ खोजेर पार्टी खोल्दै होला नि। किन एक्लो गोरु जस्तो सोसल एक्टिभिस्ट भएर एकदम लागि परेको छु? आन्दोलन पनि सक्सेस होस्, मुद्दा पनि फते होस्, प्लस घोटालाको बाटो चाहिँ नहिँडौँ न हामी, स्वच्छ विचारले हामी हिँडौँ। हाम्रो युवाहरू जागो सही बाटोमा, सही बाटो यो हो है भनेर कतिवटा फेजेसहरू यो सबै समेटेर गरेको नि त। अनि लास्टमा अन्तमा म चाहिँ के एलिगेसनसँग हिँड्नु अरे, थट भोकमारी अरे, लाजै मर्दो होइन। यस्तै छ जनता। दुखी त छु, मैले साथ पाइन, आन्दोलन आदिमा मैले अब रोक्नु पर्यो, बेल बन्ड साइन गरेर निस्के, खल्लो लागिरहेछ नि, आन्दोलन अगाडि बढ्नु सकेन। तर जतिको यहाँ पहाडको सिन्डिकेट चल्दैछ नि मुद्दा विरुद्ध, कमसेकम जनताले देखेर यिनीहरूलाई पनि त पञ्चागत हुनु पर्यो नि त, किनभने यिनीहरू बोलेको हुनु पर्यो होइन र? धेरै कुरा छ नि। त्यसै कारण आज यति नै भन्छु, मैले आन्दोलन विथड्र गरेँ अनि सुकसल म घर आइपुगेँ, म ठिकै छु। मन त खल्लो भइरहेछ मैले आन्दोलन विथड्र गरेँ भनेर, म पनि दुखी छु मैले नै मेरो आन्दोलन विथड्र गरेँ भनेर, तर अपेक्षा त थियो नि त हौ, होइन र? ज्यानको लोभ त छैन नि हौ, तर कुकुर मर्यो कि बिरालो मर्यो भन्ने त हुनु भएन नि त हौ यो भवेश, हो कि होइन भन्नुहोस् है। मेरै ज्यान गएर मुद्दा हासिल भयो भने पनि कमसेकम मेरो वरिपरि त्यो फतेह भएको मुद्दा बोक्ने त होस् न त हौ, त्यति त आशा त गर्नु पायो नि त हौ मैले पनि, होइन? किनभने यो मेरो गोजीको मुद्दा होइन नि त हौ, यो सबैको मुद्दा हो नि त हौ। र यति छ आजको लागि। उपरान्त के भन्ने र, हेर्दैछु है कहिलेसम्म पहाडको राजनीति सुध्रिने, कहिलेसम्म यो बिकाउ नेताहरू पहाडको सत्तामा टिक्ने, कहिलेसम्म यो बिकाउ नेताहरूको भनाइमा जनता पनि ए जता भोट हाल्दा नि हुन्छ भनेर भोट हाल्ने, कहिलेसम्म करप्टेड नेताहरूलाई सत्तामा राख्ने, अनि कहिलेसम्म यो सदनको प्रक्रिया अनि प्राइभेट मेम्बर बिल विषय मौन बस्ने। हेरौँ, हेर्दैछौँ। तबसम्मलाई आज्ञा दिनुहोस्। धन्यवाद।